यो पाण्डव देवल कसरी बनेपछि प्राचीन कालमा हैन, प्राचीन कालमा पाण्डव र दुर्योधनको लडाईँ पर्दाखेरि हैन, लडाईँ पर्दाखेरि दुर्योधनको भाइहरू कौरवहरूको संख्या धेरै थियो, 100 संख्या थियो, पाण्डवहरूको कम संख्या 5 भाइ पाण्डव मात्रै थिए।
हजुर।
उनीहरूलाई चाहिँ जितेर उनीहरू पराजित भएर पाण्डवहरू वनवास भएपछि उनीहरूले अब वनवास हुने क्रममा उनीहरू चाहिँ ठाउँ ठाउँमा बस्ती बस्दै गए, बास बस्दै गएपछि उनीहरूले आफ्ना एउटा ऐतिहासिक काम, प्राचीनका ऐतिहासिक कामहरू चिजहरू रहिरहन् भनेर उनीहरूले एउटा ठुला ठुला एउटा वीर पुर्खावली कामहरू उनीहरूले ऐतिहासिक कामहरू देवलहरू।
ठाउँ ठाउँमा ठाउँ ठाउँमा बनाए त्यस्तो।
अब यो धेरै भएको ठाउँमा यो पाण्डव देवलमा यो मन्दिर कौवा मस्तको छेउमा परेको यो भवानी मन्दिरको छेउ अवस्थितमै 13वटा देवल छन् है।
यहाँ
यहाँ 13वटा देवल छन्। यस पछाडि योभन्दा माथिल्लो हाम्रो घरभन्दा अगाडि हाम्रो माइल दाईको घरदेखि पछाडि पर्छ 3वटा देवल छन् त्यहाँ।
त्यहाँ 3वटा छ
हजुर, त्यहाँ 3वटा 13 16वटा देवल सबै गरेर।
यो।
उत्खनन यो 2047 सालतिरको हो होइन, 47 सालतिर।
हजुर। त्यस्तो बेला यहाँ कस्तो थियो?
यहाँ पुरै टुप्पासम्मलाई माटोहरू पुरिएर यहाँ चाहिँ बारीहरू होइन, खुर्सानी खाने बारीहरू बनाएर प्रयोगमा ल्याएका थिए हाम्रो यहाँ पुर्ख्यौलीहरूले।
हजुर हजुर
यहाँ है पुर्ख्यौलीले त्यस्तो काम गरेका थिए। अहिले पछि गएर अनि हाम्रो एकजना त्यति बेलाको त पढाइ धेरै महँगो थियो, पढाइ त्यता मान्छेहरू थिएनन्। त्यति बेला एकजना चाहिँ हाम्रो चाहिँ अहिले त्यो बेलामा जमानामा मास्टर भन्ने चलन थियो, अहिले शिक्षक प्रधान अध्यापक भनिन्छ होइन। एकजना हाम्रो मास्टर दाई हुनुहुन्थ्यो रामदत्त रावल, हाम्रो ज्येष्ठ दाई हुनुहुन्छ रामदत्त रावलले।
हजुर।
अनि यसो उहाँले आएर अब पढे लेखा नाताले भए पनि उहाँले चाहिँ आफ्नो ठाउँलाई राम्रो बनाऊ भनेर यसलाई चाहिँ उत्खनन गरेर माटो साटो हटाएर सबै दाजुभाइ लागौँ हटाउँ, माटोलाई हटाएर त्यो राम्रो बनाऊ, पर्यटकीय स्थल बनाऊ भनेर उहाँले चाहिँ चासो राखेर सबैजना लागेर माटो हटाएर पछि यसलाई पर्यटकीय स्थल जस्तो बनाएर उहाँले चाहिँ उहाँको सहयोगकोबाट बनाएको। यहाँ पहिलेको तुलनामा त अहिले मानिस खाली हुँदैनन्, आइरहन्छन्, हेर्छन्, जान्छन्, देश विदेशबाट आउँछन्, अनि पर्यटकहरू आउँछ, हेर्छन्, यसलाई संरक्षण गर्नुपर्छ भनेर उनीहरू चासो राख्छन्, सरकारलाई घचघच्याउँछन्, अनि सबै पर्यटक स्थल आइरहन्छन् उनीहरू।
हजुर।
तर यो धेरै ठाउँ यहाँ आउनको लागि, यो पर्यटक स्थलसम्म आउनको लागि यातायातको बाटो अलिकति अभावको कारणले पनि यहाँ पर्यटकीय स्थल अलिकति
बन्न सकिरहेको छैन।
यो दूर दराजमा भएको नाताले, दूर दराजमा भए जस्तो, दुर्गम क्षेत्रमा भए जस्तो महसुस भएको छ। हिँडेरै आउनुपर्ने, गाडी भएको भए, बाटो भएको भए अझ यहाँ राम्रो पर्यटक स्थल बन्ने थियो भन्ने मलाई लागिरहेको छ।